होला।
निश्चल गुरुङ जसले सालैजो प्रस्तुत गरिसक्नु भएको छ र अघिल्ला दिनहरूमा पनि उहाँले यतिकै दमदार प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको थियो र आज पनि मेरो तर्फबाट निकै उत्कृष्ट प्रस्तुति प्रस्तुत गरेछ जस्तो लाग्यो र मेरो तर्फमा मात्रै भएर हाम्रो निर्णयको तर्फ चाहिँ के कस्तो असर पार्यो यो म सोध्न चाहन्छु आजको निर्णय लक्ष्मण खड्काज्यूलाई।
धन्यवाद। निश्चल गुरुजीले चाहिँ मिठो गाउनुभयो। मलाई लाग्छ आफ्नो आफ्नो भोकल, तपाईँको भोकल बोल्ड रहेछ, त्यो बोल्ड भोकललाई सुइटेबल हुने, सुट हुने खालको भाका रोज्नु भएको रहेछ। यो सानो गीत तपाईँलाई सुहाएको छ, सुहाउने गरी गाउनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। यो राजु गुरुङले गाउनुभएको गीत हो। मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, मिठो गरी गाउनु भएको छ। त्यसै गरी उहाँको झल्को पिट्ने गरी गाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हिसाबको तपाईँको गाउने शैली छ, यो शैलीलाई नघटाउँदै बढाउँदै जानुहोला, अझै निखार्दै जानुहोला। तपाईँलाई शुभकामना छ, तर पनि धन्यवाद दिन चाहन्छु। र मैले बिचमा जस्तो हाम्रो यहाँलाई धन्यवाद छ, मेयर साहब चाहिँ यसो जाने भन्ने भएको कुरा सुनि, अब हजुर पनि हिँड्नुभयो भने हामीले यता कला हेरेर बसौँला। त्यही भएर आज एकछिनलाई जाने विचार नगर्नु, शनिबारको दिन छ, भोलि आज यसो फ्रेस भएर भोलि बरु आधी घन्टा छिटो गएर गर्नका लागि आग्रह, हाम्रो कलाकारको आग्रह हो यो, यसलाई अन्यथा नलिनु होला। आज फ्रेस भएर बसौँ, बरु एक बोतल मिनरल वाटर ल्याएर अगाडि राखेर एउटा गिलासमा राखिदिएर भने एकछिन बस्नका लागि मेरो आग्रह गर्न चाहन्छु। तपाईँ हुनुभयो भने हामीलाई गर्विलो भएको महसुस हुनेछ, तपाईँ हुँदा हामीलाई अलिक ओइली भएको महसुस हुनेछ। यता उहाँलाई फकाइरहँदै गर्दा प्रतिस्पर्धी साथीहरूलाई पनि मेरो अनुरोध छ, आज यो महिना चाहिँ यो असारको महिना, हामी प्रतिस्पर्धी कलाकारले के सोच्नुपर्छ भने यो सानो सानो कुराले मान्छेको मन जित्ने हो क्या, ठुल्ठुलो कुराले भन्दा सानो सानो। जस्तो यो असारे महिना छ, असार लागेको बेला एउटा असार गीत कसैले गाइदिनु भयो भए कति जाति हुन्थ्यो। असारको महिना छ, बाहिर झमझम पानी परेको छ, यो बेलामा असारे गीत गाउने गरे भए हामी गुल्मीमा गाइने गीत, बागलुङमा गाइने गीत। संजोगले यसपालि अघि मैले बागलुङको बहिनीलाई स्वागत गर्ने अवसर पाएँ, यसपालि चाहिँ गोर्खाबाट आउने भाइलाई गुल्मीमा स्वागत गर्न पाएँ, भाइलाई पनि धन्यवाद र बधाई दिन चाहन्छु। यहाँहरू सबैलाई असारे मासको मायालाई भनी फरिया किन्दा छवि सारी लायो, छवि सारी लायो। यस्तो गीत राख्दै अब हामीलाई रमाइलो हुन्थ्यो सुन्नका लागि। धन्यवाद।